ल, this is राष्ट्रपति भवन। ल, यताबाट स्टार्ट हुन्छ फ्लावरहरू। ल, यहाँ चाहिँ व्हाइट पिटुनिया रहेछ अनि बिचबिचमा चाहिँ एकदमै डार्क पिङ्क कलरको पिटुनिया। हाम्रो यहाँ भिडियो गराउँदैछु मैले गाइस। यसको नजारा चाहिँ यहाँबाट यस्तो देखिरहेको हुन्छ।
यता खिच्दा नि ल भाइ,
सर ल है, एकैछिन यस्तो देखिन्छ।
फाउन्टेनमा तिमी यता हेर मामालाई फेरि फोटो हेर्नु मजा आउँछ।
यहाँ दुईजना।
होइन, अब खानपानतिर जानु पर्यो। यो स्न्याक्स जस्तो लिएको, बाफरे 15-20 मिनट लगाएर लाइनमा लगाएर उभिएर भिड रहेछ यहाँ।
ल, भाइले के खान लाउनु भयो? यो के हो? यस्तो के हो? त्यही अनि कति टाइम लाग्ने। छ्या, ए निबुले पनि यहाँ यो मात्रै सुक्खा खायो खुलाएको उसलाई।
यो दहीवाला हो, खान्छौ? ल दही।
अहिले चाहिँ गाडीमा बसिसकेको छौँ हामीहरू। अनि यसो कहाँ जाने कहाँ जाने भन्ने यसो सल्लाह हुँदा हुँदै त्यही मिलाजमै जाने भन्ने भयो हामी चाहिँ। निबु खानुहोस् त ल, एकचोटि खाएर देखाइदिनुहोस् ल। Hi everyone, namaste, welcome or welcome back to my YouTube channel Sano Family Vlog. म सुस्मिता राणा पुनः आइसकेँ फेरि नयाँ भिडियो लिएर हजुरहरू सामु। अनि हजुरहरू कस्तो हुनुहुन्छ? होप हजुरहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ स्याटरडे हो। आजको स्याटरडे पनि फ्रेस स्पेसल बनाउनको लागि हामीहरू जाँदैछौँ आज अमृत उद्यान फ्लावर। यहाँ चाहिँ दिल्लीमा मुगल गार्डन राष्ट्रपति भवन छ। अनि त्यहाँ चाहिँ ठ्याक्कै वर्षको एकचोटि चाहिँ एक महिनाको लागि भनेर ऊ लाग्छ कि यो के भन्छ त्यसलाई, अब park जस्तै Flower festival.
Flower festival.
यहाँ अगाडि श्रीमानले चाहिँ मलाई हेल्प गरिराख्नुपर्छ के के भनेको भनेर त्यस्तो लाग्छ। सो हामीहरू त्यहाँ जाँदैछौँ। प्रायः वर्ष हरेक वर्षमा चाहिँ गइरहेको हुन्छौँ। पोहोर चाहिँ हामी गइएन, सायद पोहोर गइएन, परार गइएको थियो। अनि लास्ट टाइमको भिडियो हजुरहरूले हेर्नुभयो भने हजुरलाई थाहा भइसक्यो होला। लास्ट टाइम चाहिँ हामीहरू फ्राइडे, ए सरी अस्तिको स्याटरडे चाहिँ हामीहरू ट्राफिक जाममा फसेर चाहिँ हामीहरू जान पाएन जू।
ट्राफिक जाममा मात्रै फस्यौँ।
सो यो सन्डेलाई चाहिँ खेर नफालौँ भनेर चाहिँ हामीहरू फेरि निस्क्यौँ।
केक खायो, केक
अस्तिकै ग्रुप हो के, भाइ, त्यसपछि निबु, म र अनि अरू भएर हामी जान लाग्यौँ। मम्मीहरू सबै घरै हुनुहुन्छ, देवर देउरानी नानी पनि घरै छे। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। मेरो च्यानल अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै let's get started guys. म चाहिँ अलि आज फरक तरिकाले भिडियो स्टार्ट गरेँ गाडीमा, तर यस्तो हल्ला नि हेर्नु गाडी। यहाँ यस्तो कि त्यो के भन्छ त्यसलाई, ब्रेकर जस्तै टाइपको छ कि, अनि त्यसले गर्दाखेरि एकदम ढक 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 हल्लिरहेको छ सधैँ। अब एउटै ब्याकग्राउन्ड अनि सधैँ एउटै पछाडि पछाडि कस्तो किन हो र घरकै पछाडिबाट भनेर चाहिँ मैले आज यहाँ हिँड्दा हिँड्दै गरेको छु भिडियो।
रोडमा आएको
अनि पूजा अगाडि छ, एकदमै मामासँग बसिरहेको छ।
ठुलो यो के
यतातिर मामा अनि यतातिर भान्जा यिनीको। हाई ए ल जाएको अरे मामासँग बसेर रोटी खाएर बस्यो निबु चाहिँ यहाँ। यतातिर चाहिँ अरू हुनुहुन्छ। ल हामीहरू जाँदैछौँ। आज चाहिँ मजाको घाम लागेछ है, हजुर हेर्न सक्नुहुन्छ घाम चाहिँ टन्नै लागेछ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, इन्जोय गर्नुहोला भन्न चाहन्छु म चाहिँ भिडियो मार्फत।
टोक्ने घाउ हुन्छ टोकेन।
अनि यहाँ अमृत उद्यान जुन चाहिँ पहिला पहिला चाहिँ मुगल गार्डन भनेर हामीले चिनिन्थ्यो, त्यहाँ आउनको लागि चाहिँ अनलाइन टिकटहरू गर्नुपर्ने हुन्छ कि। अस्ति नै अरुणले गरिसक्नु भएको छ। सो अनि आधार कार्ड देखाउनु पर्ने हुन्छ आफ्नो, अनि त्यहाँ एन्ट्री गर्न पाइन्छ है त। ल गाइज, यहाँ मेरो छोरालाई हेर्नु चस्मा लाएर, वाउ मजा आउँछ यता हेर्नु त। ल ल, ओ my God, अघि चाहिँ मामासँग थियो, अहिले यहाँ जबरजस्ती बोलाएको यहाँ पछाडि बसालेको। ल लाउनुहोस् त। ओहो मुख पनि मिलाउँदा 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 हेर्नु न थोप्रा पनि। ओ रामा हो, दामी क्या खतरा नि पो। यस्तो खै त गुड गरिदिएको है त, यस्तो गुड गरिदिएको है त, चट लाएर कि यस्तो के अल गुड। अँ ल गरिदिउँ नि त, ल चस्मा लाएर भ्याएपछि ल।
बिर्स्यो दिदी, यहीँ कतै आएको सिधा।
ल गाइज, हामी चाहिँ आउन लाइपुग्यौँ, आइसक्यौँ। ल उही अगाडिको कताबाट देखिन्छ है, हजुर देखाउँछु। हो यो चाहिँ हो हाम्रो राष्ट्रपति भवन। यतातिर ए कहाँ छौँ बाबु? अँ गुड, यहाँ चाहिँ आइपुग्यौँ हामीहरू। अहिले चाहिँ छिटै आयौँ, टाइममै आइपुग्यौँ। यहाँ चाहिँ गाडी पार्किङहरू गर्न मिल्छ। सो हामीहरू पनि त्यही गर्ने अनि त्यसपछि लाग्ने घुम्नतर्फ। हामीहरू चाहिँ भित्र एन्ट्री गरिसक्यौँ। अब चाहिँ चेक इनतिर जाँदैछौँ। आधार कार्ड देखाउनु पर्ने हुन्छ। अनलाइन गर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ कि, न त भने अरूहरू एकदम लाइनमा लाग्नु भएको छ मान्छेहरू। ल गाइज, चेक इन पनि भइसक्यो। अब चाहिँ यहाँ यस्तो चेक हुन्छ फेरि यहाँभित्र। अब चाहिँ यहाँबाट गएपछि हामीले हेर्छौँ फ्लावरहरू। ल त्यहाँ वेट गरेर बस्नुभएको छ मलाई। मेरो ब्याग चाहिँ यहाँ निबुको डाइपरसँग यस्तो गराइदिएँ। अब चाहिँ हेर्नुपर्छ, भिड भिडै होला जस्तो लाग्यो। निबु त भागिसक्यो कतातिर, अगाडि भागिसक्यो निबु त। निबु कति दौडेको हजुर? यता हेर्नुहोस् त, कति दौडिनु भएको? वा हेर्नुहोस् त है। ल गाइज, हामीहरू चाहिँ आयौँ।
मङ्की
लु भाइ, कस्तो लागिरहेको गर्मीमा, घाममा पुरा जादु भइराख्नु भयो, जादु।
बवाल
ल अरूलाई निबु र पापालाई कस्तो लागिरहेको छ त?
धुप लिएर धुप निबु पापा जादु धेरै दिन बाद धुप लिएर रमाइलो।
रमाइलो लागिरहेको छ? निबु त झन् ओहो दौडेको दौडै हो।
निबु हात समात्न पुग्दैन।
ल यताबाट स्टार्ट हुन्छ फ्लावरहरू। चेक इन बाबु छोरा खै के के सोधिरहेको होला। चाहिँ पहिला एकदमै फुलै फुल हुन्थ्यो, अहिले चाहिँ के गरेको छ अरू पहाड बनाइदिएछ अरे यहाँ दुई भाइले।
यहाँ एआई आएर कस्ट कटिङ गरेछ, म्यान पावर कम गरेछ मालीहरूको।
चेक गर्ने मान्छे मेरो ज्याकेट मिलाइदिएको, कमेडी गर्छ त्यहाँ।
कसले? तपाईँको यहाँ भाइको चेक गर्ने मान्छेले यहाँ ज्याकेट मिलाइदिएको अरे, कमेडी गर्यो अरे भन्दै हुनुहुन्छ यहाँ।
हेर्नु यत्रो यहाँबाट हिँडेर बल्ल यहाँ देखिन्छ फुल, पहिला उहीँबाट देखिन्थ्यो यार।
ए अब यहाँ चाहिँ फ्लावरहरू हेर्नु होला। मैले चाहिँ छोटो छोटो क्लिपहरू राख्छु किनभने पनि यहाँ ब्याट्री।
निबु खिचिदिन्छस् ल्याभेन्डर निबु ल फुल खिच, टिप्ने होइन टिप्ने यहाँ पुलिस वाला अङ्कलले के हुन्छ उहाँ फुल तोड्न नहीं है।
भाइ फोटो खिचिदिनु ल यसो। ल हेर्न सक्नुहुन्छ, यस्तो दामी दामी फुलहरू हुन्छ कि यहाँ चाहिँ एकदम रङ्ग लाग्ने हुन्छ। यो हेर्नु न, ओहो तिहारे फुल कति राम्रो देखिएको हो गाइज। ल हेर्नु
यो पुरै साल हुन्छ र, पुरै साल हुन्छ र।
कस्तो दामी देखेको न यो त। ए यस्तो म त कलर पनि कति राम्रो कि फेरि यो चाहिँ। ल व्हाइट पनि हेर्न सक्नुहुन्छ हजुरले, यो व्हाइट फ्लावर कति राम्रो देखिएको छ। के के भन्छ मलाई त त्यो त आउँदैन भन्न, तर पनि यी हेर्नु हजुरहरूले आफैले बुझेर है त। ले गर्दा ट्युलिपहरू त यहाँ त सुकेछ हेर्नु, अलिक बिचबिचमा त राम्रो भएछ, यहाँनिर चाहिँ यस्तो यस्तो सुकेछ हल्का हल्का। अनि यो चाहिँ हल्का पिच कलरको रहेछ। अँ त्यहाँ रहेछ ट्युलिप, म देखाउँछु है हजुरहरूलाई। ऊ त्यहाँ हेर्नु ल, म त जान्छु है भर्खरै। ल ल यहाँ रहेछ गाइस ट्युलिपहरू चाहिँ। हेर्नु न, नजदिकै भन्दा टाढाबाट चाहिँ राम्रो देखिँदो रहेछ। यहाँ चाहिँ नजदिकले चाहिँ एकदमै ग्याप ग्याप भएको भएर, तर टाढा बस्दाखेरि हेर्नु न यस्तो दामी देखेको छ यहाँबाट। हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला। दामी दामी देखेछ। निबु र पापा चाहिँ यहाँ अगाडि हुनुहुन्छ, यतातिर चाहिँ भाइ हुनुहुन्छ। हाई गाइस भन्नुहुन्छ हजुर। यो चाहिँ दामी होइन, नजदिक नजदिकमा राखेको भएर कस्तो राम्रो देखेको के।
कति राम्रो हेऱ्यौ, उसको भिडियो बनाइदियो भिडियो के भिडियो के भिडियो त्यो छुनै नि
मामाले खिचिदिनुहुन्छ क्या। ल नछुनुहोस् हस्। ल पापा र मामाको यहाँ यी निबुसँगको भिडियो।
के हुन्छ हामीलाई जेलमा हालिदिन्छ फेरि।
हाई गरिदिनु न निबु, हाई।
अब नि आस्ते आस्ते हिँड हात समातेर, ल हात समातेर
अँ कस्तो राम्रो देखेछ यी। ल यहाँ हेर्नु यो पिङ्क फुल यहाँ पनि रहेछ ट्युलिप, यस्तो दामी देखेको।
निबु।
यो कुन चाहिँ फुल हो हजुरहरू हेरेर बताउनु होला कमेन्टमा। ल यहाँ चाहिँ हेर्नु कस्तो राम्रो फाउन्टेन, कस्तो दामी देखेको, कति सेतो के, कति सफा पानी हो गाइस। वाउ। ल यहाँ चाहिँ व्हाइट पिटुनिया रहेछ, अनि बिचबिचमा चाहिँ एकदमै डार्क पिङ्क कलरको पिटुनिया चाहिँ एकदमै राम्रो देखिरहेको छ। घाम चाहिँ एकदमै लागेको छ, तर पनि फुलहरू हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेछ। सो हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्दै हुनुहुन्छ होला।
पानीमा जान पाउन्न।
यहाँ पछाडि चाहिँ अरू र निबु हुनुहुन्छ भने यतातिर चाहिँ भाइ।
यो लगाऊ न, कति हिरो देखिन तिमी।
गर्मी भयो होइन, गर्मी भयो, गर्मी भयो।
अरे यहाँ पानी बन्द क्या
बाट चाहिँ अब मेन हो कि फ्लावरको होइन, यहाँ चाहिँ एकदमै दामी दामी हुन्छ यहाँभित्र चाहिँ। सो अब चाहिँ मजा आउँछ हेर्नलाई। ए कोसँग हेरेको, कोसँग बोलेको तिमी अघि? भैयासित। को भैया हो नि फेरि?
झोला भैया।
ल अब यहाँबाट चाहिँ दामी फुलहरू हुन्छ। मेन भनेको चाहिँ यहाँ हो, हेर्नु। ए मैले भनिसकेँ हजुरलाई, ट्युलिप हेर्नु कति राम्रो राम्रो ट्युलिप छ। यी यो हो कि मेन चाहिँ यहाँ हो, मेन हेर्ने भनेको यो हो। लै मैले चाहिँ यहाँ भिडियोहरू गर्दै गरेको क्रममा चाहिँ मेरो श्रीमानलाई सोध्न चाहेँ कस्तो लाग्यो हो?
पहिलाभन्दा अलि फुलहरू कम भयो जस्तो छ। अनि यो ग्रिनिस हुन्छ है घाँसहरू धेरै हाल्छ नि त।
धेरै ग्रिनरी,
पहिला हर प्याचहरूमा पनि पुरा फुलहरू हुन्थ्यो अनि ठुल्ठुलो डेलियाहरू पनि ठुल्ठुलो हुन्थ्यो पहिला।
फ्लावर नै हुन्थ्यो। ए डेलियाहरू त खासै देखिएन अझ अहिले चाहिँ।
अहिले नरहेछ।
त्यही पनि हेर्दै जा म चाहिँ के कस्तो हुन्छ। हो त्यसरी, यता यता हात यता राख,
यहाँ भाइको भिडियो सुट फोटोसुट हुँदैछ।
ए अलिक यता यता यता, ल रेडी
यहाँ प्रोफेसनल क्यामराम्यान अनि यहाँ भाइ। यो राष्ट्रपति भवनको दृश्य देख्यौ नि भयो। यहाँ अर्को फोटो भिडियो फोटोसुट।
भयो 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 निवान।
ल यो फेरि निवान यहाँ चलेको चले।
एपी कति मोटी।
नि त्यहाँ होइन, यो जो यस्तो यस्तो लाग्यो नि त्यसको भित्र जाने होइन, ठिक छ? यता होइन, यता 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 क्या यता।
आऊ निबु मसँग आऊ, म बोक्छु आऊ। आपा मसँग आपा आऊ, मसँग आऊ न। यहाँ चाहिँ मैले अलि अलि टाढा टाढाकोबाट देखाएको छु फुल हजुरहरूलाई। यो हो हाम्रो राष्ट्रपति भवन। यो अमृत उद्यान चाहिँ वर्षको एकचोटि मात्रै खुल्छ, अघि नै मैले भनिसकेँ हजुरहरूलाई, वर्षको एकचोटि खुल्ने हो यो चाहिँ। अनि त्यस पछाडि एकदमै राम्रो राम्रो फ्लावरहरू यहाँ देख्न सकिन्छ। पहिला चाहिँ यहाँनिर चाहिँ कार्पेटहरू यस्तो खालको डिजाइनहरू हुन्थ्यो कि अहिले चाहिँ त्यस्तो नरहेछ केही पनि।
कार्पेट
स्टार्टिङमा यस्तो चाहिँ लागेन, फर्स्ट टाइम आउँदाखेरि चाहिँ एकदमै रमाइलो राम्रो लागेको थियो, तर अहिले चाहिँ त्यस्तो छैन पहिला जस्तो। यो चाहिँ भेराइटिज अफ पिटुनिया देख्न सक्नुहुन्छ, एकदमै कलरफुल छ पिटुनिया। ल this is राष्ट्रपति भवन। ल यहाँ चाहिँ एकदमै कलरफुल फ्लावर्सहरू छ, ठ्याक्कै कुन हो भनेर चाहिँ मलाई थाहा भएन।
रेड, ओरेन्ज, ओरेन्ज अनि ब्लू, ग्रिन, येल्लो, ब्लू अनि स्काई ब्लू अनि कुन कुन छ?
अनि यहाँ चाहिँ पापाले सिकाउँदै यहाँ निबुलाई दुईजना बाउ छोरा भएर
ग्रिनको ग्रिन लिफ पनि छ। रोज हेरौँ नि, रोज
हाम्रो यहाँ भिडियो गराउँदैछु मैले गाइस। दौड्यो छोरा दौडियो, कहाँ जाने हो थाहा छैन फेरि, तर दौडियो, पापा पनि दौडिनु भयो। ल बाबुलाई पक्र्नलाई हेर्नु त कति दौड्यो, कति फास्ट निबु। ल ल ल ल ल यतिको रमाइलो चाहिँ गर्नुपर्छ है यहाँ आएर छोराले। गाइस हामी चाहिँ अहिले रोज गार्डनतिर जान लागेको हो।
यतिजना इन्ट्री भयो, यतिजना एक्जिट भयो।
6164 भइभयो आज भाइ।
ए हेर्नु
एक्जिट 4000 लिँदैछ।
यति छिटो यति भइसक्यो।
16,000।
1615 चाहिँ हामीहरू यहीँ छौँ, बाँकी चाहिँ त्यत्रोजनाले एक्जिट एन्ट्री भइसकेको छ। यो फ्लावर चाहिँ मलाई खत्रै मनपर्छ, कस्तो राम्रो देखिन्छ यो अरेन्ज कलरको। अनि यहाँबाट जानुपर्ने हुन्छ। अब रोज हेरौँ अलिअलि, पहिला जस्तो छैन तर जे होस् लिमिटेड भए पनि राम्रो देखिएको छ। यो चाहिँ रेड रोज हो, पिङ्क कलरको रोज। यहाँ हावा चलिरहेको भएर एकदम खिलखिलाइरहेको छ। वाइट रोज चाहिँ एकदमै राम्रोसँग फुलिरहेको रहेछ।
टाढा टाढासम्म पनि यति राम्रो देखिएछ हेर्नु। र अब चाहिँ यहाँ हेर्नु कस्तो कलरको भन्ने अब यसलाई, यस्तो राम्रो फुलिरहेको छ यहाँ पनि। व्हाइट चाहिँ खतरा बबाल दामी देखियो कि, हल्का ओइलाइसक्यो तर यस्तो राम्रो देखेछ। हेर्नुहोस् हजुरहरूले अब यो कलरको फ्लावर रोज यता पनि रहेछ फ्लावर। म चाहिँ यहाँ फोटो खिच्दा खिच्दै निबु र पापालाई भेटाएँ।
हिँड्छौ? जाउँ मामाले खोज्दै
यहाँ भाइ चाहिँ अगाडि गइसक्नु भएको छ क्या, फ्लावर खिच्दाखेरि उता अगाडि जानुभएछ।
मामा कहाँ जानुभयो भनेर।
र यहाँ चाहिँ पिटुनिया फ्लावरहरू रहेछ, कलरफुल पिटुनिया। अब चाहिँ हामीहरू यहाँ यतातिर लाग्यौँ अर्को ठाउँतिर। यसको नजारा चाहिँ यहाँबाट यस्तो देखिरहेको हुन्छ।
ल यता खिच्दा, अब
सर ल है एकैछिन
यता खिच्दा नि ल भाइ त्यो फाउन्टेनमा तिमी यता हेर मामालाई, फेरि फोटो हेर्नु मजा आउँछ कि।
यस्तो देखिन्छ। यहाँ दुईजना
आउँछु तिमी पनि।
बाउ छोरा, कालो आछहरू एकदमै नजिकबाट देखाउँछु।
आएन। त्यो अपोजिट भयो यार।
यहाँ फुल डेलियाहरू चाहिँ खासै राम्रोसँग नफुले रहेछ कि यहाँ। यो छ, यो एउटा कलर चाहिँ लाइट येल्लो कलरको पनि रहेछ यहाँ। यो ट्युलिपहरू हेर्दै हिँडौँ, यताको पनि हेरौँ नजारा राम्रो देखिरहेको छ यहाँबाट चाहिँ।
हेर्नु नि कति राम्रो।
हेर्नु कस्तो राम्रो फुल फुलिरहेको रहेछ, कलरफुल छ एकदमै, कलरै कलर भएको छ।
चलो चल हिँड।
यो चाहिँ येल्लो कलर हो, यहाँतिर चाहिँ यस्तो कलरको छ, यो कलरको पनि देख्न सकिन्छ हामीले, रेड कलर। गाइस हामीहरू चाहिँ अब सकिन सकिन लागेको छ, यहाँबाट हामीहरू अब निस्किन्छौँ। पछाडि चाहिँ अलिअलि भिड नै छ। अनि यतातिर चाहिँ यहाँ चाहिँ डेलिया छ भने यताको एरिया हेर्नुहुन्छ हजुरहरूले भने फ्लावरै फ्लावर छ कि, एकदमै राम्रो देखिरहेको छ। हजुरको आँखाले चाहिँ यहाँ क्यामेरामा कतिको देखेछ, मेरो आँखाले चाहिँ एकदमै राम्रो देखिरहेको छ। ए पछाडि हुनुहुन्छ मेरो मान्छेहरू। सो गर्मी भए तापनि ओभरअल एक्सपिरियन्स चाहिँ एकदमै राम्रोसँग बितिरहेको छ हाम्रो, रमाइलो लागिरहेको छ हेर्दै, फ्लावरहरू हेर्दै, फोटोहरू बिचबिचमा क्लिक गर्दै, भिडियोहरू बनाउँदै गर्दाखेरि चाहिँ।
ल गाइज हामी निस्क्यौँ यहाँबाट, अब निस्किँदैछौँ। भन अब खानपानतिर जानु पऱ्यो, भोक लाग्नु लाग्यो। लास्ट टाइम त यहाँ स्न्याक्सहरू पनि पाउँथ्यो, अहिले त स्न्याक्सहरू पनि नरहेछ।
केही नरहेछ अहिले त,
त्यही त, अहिले त केही पनि छैन स्न्याक्सहरू।
केही पनि खाइएन, आफूले लिएको पानी मात्रै पिएँ।
त्यही त पहिला,
अब चाहिँ यसो ह्याप्स दिन जानुपर्छ, नत्र भने फेरि चक्कर लाग्छ।
त्यही त भित्रको बाहिर थियो न त थियो न सुस, बाहिर त हुन्छ वैसे।
गएपछि खानु त पर्यो होइन नि, त्यो बाहिरको चाहिँ अलिक उ लाग्दैन है।
निबुले पानीपुरी भन्दै थियो बाहिर, बाहिर के त्यो उसलाई नै के अरे त्यो राम लड्डुलाई पानीपुरी अरे।
हजुर ए हजुर थाक्नु भएन नि बेला बोकेर?
नै पापा भएपछि कहाँ थाकिन्छ, पापा भएपछि कहाँ थाकिन्छ र।
हजुर हिँड्नुहुन्न नि बु? ए हजुर हिँड्नुहुन्न नि बु?
हिँड्छौ निबु?
हिँड्दैन अरे, किन
मम्मा थाक्नु भयो अरे अघि त दुगुडेको दुखाइ।
नहिँड्ने? ल अब जाऊँ।
यो म्युजियम हो के हो? सुस यहाँ क्याफे पनि छ कि यार, हेर त सुस क्याफे जाने हो कोही चाय वाय पिन? आऊ जाऊँ, केही खानु छ नि स्न्याक्स यहाँ छ के लिस्टहरू। चलो टुट पडो। यहाँ क्याफे रहेछ, मिट्टी क्याफे। अनि यहाँ मेन्यूहरू छ, menu fighter plane MiG-21।
गाइस, यो मिट्टी क्याफे लास्टै भिड छ। सुस, पानीपुरी खान्छौ? पानीपुरी ए निबुको लागि यहाँ यही चाटवाट खाइहाल नि त, बाहिरै भित्र भिड छ नि। आइसक्रिम, यहाँ आइसक्रिम रहेछ।
ए रहेछ नि त, कस्तो चिक्कीहरू पनि रहेछ।
कता चाटहरू भित्र भिड छ के।
ल यो खाने दही भल्ला, दही बडा खाने।
यो स्न्याक्स जस्तो लिएको, बाफ्रे 15-20 मिनट लगाएर लाइनमा लगाएर उभिएर भिड रहेछ यहाँ।
ल भाइले के खान लाउनु भयो? यो के हो, यस्तो के हो? त्यही भने कति टाइम लाग्ने। छ्या।
यो दहीवाला हो, खान्छौ?
ए निबुले पनि यहाँ यो मात्रै सुक्खा खायो खुलाएको उसलाई
ल दही पिरो छ कि
बिच खान्छु भनेर फेरि।
होइन? चाखेको पिरो छ कि के छ? पिरो छैन, सस होला यो।
होइन, अलिक पिरै पिरै होला है, ख्याल गर्नु।
यो हो स्पन्जवाला,
यो बिटरुट
यो खाऊ, बिटरुट हो। लौ नि, ए तिमी खाऊ, तिमी खाऊ कि म पानीपुरी खान्छु।
खानु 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 न, पानीपुरी लास्टै पिरो खरे कि खानु।
त्यो त म खान्छु नि, ल
ल यो खानु न, लाउनु तपाईँले निबु।
नै कि तिमी खाऊ।
होइन होइन, हजुरले निबुलाई हान्नु कि लाउनु, यो खानु हजुरले निबु।
निबुलाई हानेको?
खानु।
ल खाऊ निबु,
कस्तो रहेछ? पिरो
यम यम
होइन? पिरो रहेछ? नगर्नु।
मजाम।
लाउनु एक खतम, सफा चैट। कस्तो लाग्यो भाइ? ठिकै ठिकै होइन? पिरो हो नि। हामी चाहिँ गाइस अहिले हल्का फुल्का स्न्याक्स गरेर, स्न्याक्स पनि के हो, पानीपुरी, त्यसपछि के ल्याउनु भएको थियो अरू अरू, अनि
पानीपुरी, दही भल्ला अनि आलु टिक्की।
दही भल्ला अनि आलु टिक्की लिएर आएको, 50-50 रुपिज अरे त्यसलाई पनि। त्यही खाएर यसो निस्कियौँ।
निबुले
अनि निबुलाई चाहिँ ऊ सुक्खा पुरी खाइरहेछ, उसलाई चाहिँ दुईचोटि मगाइदिनु पर्यो।
अझै पनि खाइरहेछ।
अनि त्यही हो, अब हामीहरू यसो लन्चको लागि बाहिर जान्छौँ कतै, सो त्यहीँ गएर भेटौँला है त। ल गाइज, अब चाहिँ हामीहरू एक्जिटतिर लाग्यौँ, अब हामी जान्छौँ बाहिर। रमाइलो लाग्यो, ठिकै ठिकै लाग्यो।
कति बजी एक्जिट गरेको जस्तो?
हामीहरू ठ्याक्कै हेर्नुपर्दा कति बज्यो होला हौ? 2:15 जति। ल यहाँ चाहिँ यस्तो छ,
कति बजी जान्छ? 12:30 12:45 1मा
तर छिटै गऱ्यौँ होइन हामीले, छिटै निस्क्यौँ होइन
12:30 जस्तो भइरहेको छ।
हामीले।
12:30 हाल्नु।
होइन होइन, 35 यस्तै त भएको थियो होला, 35-40 त भएको थियो होला। ल
आउनु त पानी गाडी पार्किङ
ए बरे निबुलाई चाहिँ यो चाहियो रे, चाहियो बिचरा मागेको त होइन, पापाले किनिदिनु भएको निबुलाई। 30 रुपियाँ अरे, 30 रुपियाँ गाइज।
आओ जी आओ, इनके
ओए ओए ओए, यो हेर्नु न कस्तो राम्रो। यहाँ चाहिँ यस्तो हुन्छ, ओपन स्ट्रिट फुडहरू पाउँछ
भइ भाइ, इज्जतले पाउँथ्यो। भिड भएर कि अरे रोटी बेल्ने वाला होइन
बच्चाहरूको लागि होला कि खै यो त अब खै कुन्नी, मलाई पनि थाहा भएन।
हो।
अहिले चाहिँ गाडीमा बसिसकेको छौँ हामीहरू। अनि यसो कहाँ जाने कहाँ जाने भन्ने यसो सल्लाह हुँदा हुँदै त्यही मिलाजमै जाने भन्ने भयो। हामी चाहिँ पहिला पनि गएको थियौँ नि त हामीहरू, दुईचोटि भइसक्यो, यो चाहिँ थर्ड टाइम। सो त्यही नै गएर यसो चाउमिन अनि के के कसो हुन्छ अब त्यो खाएर अनि बल्ल निस्किनु पर्ला। मोमो चाहिँ नखाने नि, मोमो अस्ति खाएको नि हामीले, घरमै बनाएको नि मम्माले, त्यही भएर मोमो नखाने, अरूहरू केही खामस्।
निवानले खाने हो, निवानले
ल त्यहीँ गएर म हजुरहरूलाई भेट्छु है त।
आधा किलो मोमो खाने।
ल गाइज, हामी त फेरि आयौँ यतैतिर मिनी तिब्बतियन मार्केट मिलाज मम्मामा।
यस्तो भिड हुन्छ नि यो बाटो गाइस, तर फेरि खाना एकदमै यम्मी के। गाडी पार्क गरेर हामीहरू चाहिँ अहिले आइसक्यौँ। अब ज्याप जुप अर्डर गर्ने, खाने, त्यसपछि जाने। ल गाइस, let's go.
मामा फोटो खिच्नुहोस्।
निबु खानुहोस् त ल, एकचोटि खाएर देखाइदिनुहोस् ल। ल ल, अरू कस्तो छ?
यम्मी यार।
मिठो?
बिचको प्ले थिएन र मैले त प्ले गरिदियो भनेर पज पो भएको थियो।
एकदम पिरो।
पिरो अलि ब्ल्याकिस आएर लाइट कम परेर के भन्नु पिरो भएर गाइस। मलाई हालिदिन्छौ यो दुइटा चम्मच हालिदियो कि?
पिरो बेसरी क्यान्डल लास्ट खानु खानु।
निमी आएर पुरा गन्दा।
मोमो चाहिँ एकदम मिठो हुन्छ। सो यो चाहिँ पोर्क मोमो हामीले फेरि अर्डर गरेको।
Guys, we are done with खाना। सो अब चाहिँ घर जान लागेको।
घर जाँदैछौँ। बाई, हामी जाँदैछौँ घर।
Guys, we are finally back home. यत्रो घन्टापछि
निबु त निद पनि पुऱ्यायो पुरा।
निद्रा पनि पुऱ्यायो, अहिले उठ्यो।
निन्दी पुग्यो?
यता हुनुहुन्छ हाम्रो अरू।
निन्दी पुग्यो?
ल अब चाहिँ हामीहरू घर जान्छौँ।
जाने घर।
घर चाहिँ यहीँ नजिकै छ, पार्किङमा अब अहिले। सो भिडियो हेरेको कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो च्यानल अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला।
किन डराएको छौ त?
Thank you so much guys for watching my video. Keep loving, keep supporting. Love you all. Bye.